आजकै मितिदेखि लागू हुने गरी नीतिगत सुधार गर्न नेपाल सरकार युवा श्रम तथा रोजगार मन्त्रालयलाई आवश्यक सहयोग गर्ने हेतुले वर्तमानलाई शून्य समय मानेर वैदेशिक रोजगारमा श्रमिक पठाउन बन्द गर्ने र नीतिगत सुधार पश्चात अक्षरशः कानुनको पालना गर्दै पुनर्ताजगीका साथ व्यवसायमा फर्कने प्रतिबद्धता व्यक्त गर्दछौँ। धन्यवाद, नमस्कार। कुनै पनि वैदेशिक रोजगार व्यवसायीले सहयोग गर्नुहुन्न, उहाँहरू चाहिँ निरन्तरता दिनुहुन्छ भने वैदेशिक रोजगार व्यवसायी सङ्घले सम्बन्धित निकायबाट निचोड नल्याउँदासम्म साथ सहयोग गर्नुहुन्न भने वैदेशिक रोजगार व्यवसायी सङ्घको सदस्य संस्थाबाट उहाँहरूलाई निकालेर ती सदस्य संस्थाबाट निकालिएको पत्र चाहिँ उहाँले जुन जुन देशमा काम गर्नुहुन्छ, जुन जुन देशमा श्रमिकहरू पठाउनुहुन्छ, त्यो गन्तव्य मुलुकका रोजगारदाता, चेम्बर अफ कमर्स र त्यो देशका नियोगसम्म हामी त्यो चिठी पठाइदिन्छौँ। नेपालबाट वैदेशिक रोजगारमा जाने श्रमिकहरूलाई श्रमिकहरूले राज्यलाई पुर्याएको योगदानको कदर गर्दै कमसेकम नेपालबाट ती गन्तव्य मुलुकमा जाने श्रमिकहरूले तिर्दै आएको 13% भ्याट छुट गराइदिनुहोस्। कमसेकम श्रमिकप्रति तपाईँहरूको राज्यको चाहिने एउटा दायित्व हुन्छ, त्यो दायित्व निर्वाह गर्नका निम्ति पनि राज्यले त्यो 13% भ्याट छुट गर्नुपर्छ भन्ने विषय हामीले एउटा जोडेका छौँ। र सँगसँगै अर्को विषय के पनि जोडेका छौँ भनेदेखि यतिका वर्षदेखि दुईवटा ठुला अन्तर्राष्ट्रिय विमानस्थलहरू बने र सडेर बसेका छन्। ती विमानस्थलहरू सञ्चालन गर्नतर्फ सरकारको ध्यान छैन। ती विमानस्थलहरूमा बढीभन्दा बढी उडान सेवाहरू सञ्चालन गर्न लाग्नुपर्ने विषयमा सरकारको ध्यान छैन। तर सरकारको ध्यान कहाँनिर गयो भन्दा विशेष परिस्थितिमा तत्कालीन अवस्थामा तीनवटा मन्त्रालयका मन्त्री स्तरीय निर्णयद्वारा भारतका विभिन्न अध्यागमनहरू प्रयोग गरेर वैदेशिक रोजगारमा श्रमिक पठाउनका निम्ति खुल्ला गरिएको बाटो र त्यसले पाएको निरन्तरतालाई समातेर सङ्ख्या बढाउन उद्धत अथवा आफ्नो कार्य प्रगति विवरण बढाउनका निम्ति उद्धत भएर वैदेशिक रोजगार व्यवसायीलाई कारवाही गरियो। वैदेशिक रोजगार व्यवसायीलाई कारवाही गर्नुको सट्टा ती दुईवटा अन्तर्राष्ट्रिय विमानस्थल परिचालन गर्नतर्फ सरकारको ध्यान जानु पर्थ्यो। अथवा अझ यसको विशेष अर्को चाहिँ योसँग जोडिएको विषय के छ भन्दाखेरि बागडोगुरा, भारतको एउटा ठाउँ बागडोगुरा र काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, त्यो बागडोगुराबाट युएई जान जति डिस्टान्स, स्काई डिस्टान्स छ, माथि मार्ग डिस्टान्स छ, एयरलाइन्सहरूले प्रयोग गर्ने चाहिँ कर्मचारीहरू, एयरलाइन्सको उडान खर्च, पार्किङ लगायतका विषयहरू र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट युएई जान लाग्ने भाडा दर त्यही डिस्टान्स हो, त्यही विमान हो, त्यति नै सङ्ख्यामा कर्मचारीको प्रयोग भएको छ। तर बागडोगुराबाट युएई पुग्दाखेरि श्रमिकले 21,000 नेपाली रुपैयाँ बराबरको टिकट तिरेर त्यहाँ पुग्ने अवस्था छ। तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट युएई पुग्दाखेरि 65,000 रुपियाँ लाग्छ। यो 3 गुणा भन्दा बढी श्रमिकहरूले व्यवहार, त्यो पनि केमा भन्दा टिकटमा, कसले भन्दा श्रम गर्न जाने श्रमिकले बेहोर्नु परेको अवस्था छ। यसको न्यूनीकरणका निम्ति सरकारको ध्यान जानुपर्ने होला। त्यतातर्फ ध्यान जानुको बजाय वैदेशिक रोजगार व्यवसायीलाई चाहिँ कारवाही गर्न मात्रै उद्धत भएको कारणले गर्दाखेरि हाम्रो त्यहाँ ध्यान आकृष्ट भएको छ। त्यसै कारणले पनि हामीले पहिलो नम्बर बुँदालाई पहिलो शर्तको रूपमा राखेका छौँ। त्यसपछि म 4 नम्बरमा प्रवेश गर्छु। नयाँ श्रम गन्तव्यको मागपत्र प्रमाणीकरण सहजीकरण साथै सुचारू गरिनुपर्ने भन्ने विषय छ। अब ऐन संशोधनको मस्यौदा, प्रस्तावित मस्यौदामा मागपत्र प्रमाणीकरणलाई केही सहज बनाउने ढङ्गले विषय त प्रवेश भएको छ, तर समय, यो ऐन संशोधनको प्रक्रियागत समय छ जुन छ, त्यो समय लामो हुन सक्ने भएकाले, 5-7 महिनै लाग्न सक्ने भएकाले कमसेकम यी हाम्रा राइजिङ डेस्टिनेसन्सहरू अथवा अति आकर्षक गन्तव्य मुलुकहरू जुन छन् ती गन्तव्य मुलुकहरूको मागपत्र अविलम्ब प्रमाणीकरण सुचारू गरिनुपर्दछ भन्ने विषय हामीले उठान गरेका छौँ। युरोपका विभिन्न गन्तव्य मुलुकहरू, हाम्रो चाहिँ Schengen, non Schengen corridor, Balkans करिडोरका चाहिँ मागपत्रहरू प्रमाणीकरण हुन सकेका छैनन्। गन्तव्य गणतन्त्र कोरियाको E7 अदालतले चाहिँ फुकुवा गरिदियो, काम गर्नलाई वातावरण बनायो, बाटो खुलाइदियो, तर मागपत्र प्रमाणीकरण हुन सकेको छैन। यो कोरियाको E7 मागपत्र प्रमाणीकरणका विषय, अर्को चाहिँ जापानको ESD programme अन्तर्गत यो TITP, जापानको TITP programme परिवर्तन भएर ESD यो एउटा शीर्षक दिएर चाहिँ त्यो प्रोग्रामलाई चेन्ज गरिएको छ। जापान सरकारले 2 महिनाको तलब बराबरको सेवा शुल्क श्रमिकलाई दिनुपर्छ भनेर प्रस्ताव नेपाल सरकारलाई पठाएको थियो, तर त्यसको जवाब नेपाल सरकारले नदिएको कारणले गर्दाखेरि यो पनि सुचारू हुन सकेको छैन। यदि ESD मा अविलम्ब नेपाल सरकारले हस्ताक्षर गरेन भने त्यो कोरिडोर पनि हाम्रो बन्द हुने अवस्था छ। यो 2 महिनाको सेवा शुल्कका विषयमा नेपाल सरकारले अलिकति फरक ढङ्गले सोचेको जस्तो हामीले बुझेका छौँ, तर जापानिजहरूको बुझाइ चाहिँ के रह्यो भने यदि 2 महिनाको सेवा शुल्क, 2 महिनाको तलब बराबरको सेवा शुल्क वैदेशिक रोजगार व्यवसायले लिएनन् भने हामीले सोचेको जस्तो श्रमिक तालिम प्रदान गरेर हामीलाई दिन सक्दैनन्, त्यस कारणले पनि 2 महिना उपयुक्त छ भन्ने जापानिजहरूको बुझाइ। तर हाम्रो सरकारको बुझाइ चाहिँ यो धेर भयो, 1 महिना मात्रै हुनुपर्ने भन्ने खालको बुझाइ छ। यो बुझाइको तारतम्यता नमिल्दाखेरि पनि यो जापानको ESD programme चाहिँ अलिकति ओझेलमा परेको छ। अर्को महिला घरेलु कामदारका सन्दर्भमा पनि हामीले विषय उठान गर्दै आएका छौँ। पहिलो प्राथमिकता त महिला दिदीबहिनीहरूलाई स्वदेशभित्रै उद्यमशील बनाएर राख्नु अथवा चाहिँ स्वदेशभित्रै रोजगारी दिनु प्राथमिकतामा राख्नुपर्दछ सरकारले। तर यदि आन्तरिक रोजगार दिन नसक्ने हो भनेदेखि वैदेशिक रोजगारमा जानका निम्ति वैधानिक बाटो खुल्ला गरिनुपर्दछ। वैधानिक बाटो खुल्ला गरेर संस्थागत संयन्त्र मजबुत बनाएर महिला घरेलु कामदारलाई चाहिँ वैदेशिक रोजगारमा जान दिने वातावरणको सिर्जना गर्नुपर्दछ राज्यले। हामीले यो विषय भनेका छौँ। 5 नम्बरमा खुल्ला गरिएका श्रम गन्तव्य मुलुकहरूसँग प्रभावकारी र श्रमिक मैत्री श्रम सम्झौता गरी अन्तर्राष्ट्रिय श्रम बजारलाई विकेन्द्रीकरणको सिद्धान्त अनुसार स्थापना गर्नु पर्दछ भन्ने विषय उठान गरेका छौँ। यो हामीले लामो समयदेखि उठाइआएको विषय हो। यो विकेन्द्रीकरण भन्ने शब्दसँग म जोडेर एउटा विषय यहाँलाई भन्छु। नेपालको अर्थतन्त्र पूर्ण रूपमा रेमिट्यान्समा निर्भर छ। रेमिट्यान्सले चलायमान भएको अर्थतन्त्र एउटै मात्र भूगोलमा हाम्रो श्रम बजार खुम्चिने हो अथवा एउटै मात्र भूगोलमा हामीले हाम्रो श्रम बजारलाई स्थिर बनाउने हो भनेदेखि त्यहाँ भइपरि आउने दैविक प्रकोप, त्यहाँ भइपरि आउने प्राकृतिक प्रकोप अथवा त्यहाँ भइपरि आउने युद्ध लगायतका विषयले चाहिँ त्यसलाई प्रभावित बनाउन सक्छ। त्यस कारणले गर्दाखेरि एउटै मात्र भूगोलमा हाम्रो श्रम बजारलाई खुम्चाएर नराखौँ, श्रम बजार विस्तार गरौँ र जुन जुन देशहरूबाट श्रमिकहरूको अत्याधिक माग भइआएको छ त्यो माग भइआएका देशहरूमा आकर्षक गन्तव्य मुलुकहरूमा श्रमिक पठाउनका निम्ति बाटो प्रशस्त गरौँ, मार्ग प्रशस्त गरौँ भनेर हामीले प्रस्ताव राखिआएका छौँ। 6 नम्बरमा वैदेशिक रोजगार सम्बन्धी संस्थागत र व्यक्तिगत उजुरी हेर्ने निकाय छुट्टै ऐनमा व्यवस्थापन हुनुपर्छ भन्ने विषय पनि हामीले लामो समयदेखि उठाउँदै आएका छौँ। संस्थागत रूपमा वैदेशिक रोजगार व्यवसायीहरू सम्मानित हुन नसक्नुको एउटा ठुलो कारण भनेको चाहिँ के हो त भन्दा सबै खालका उजुरीहरूलाई एउटै बास्केटमा राखेर सरकारले हेरिदिनु पनि सबैभन्दा महत्त्वपूर्ण भूमिका खेलेको छ व्यवसायीहरू असम्मानित हुनुको पछाडि। त्यो व्यक्तिगत उजुरीलाई हेर्ने निकाय र वैदेशिक रोजगारमा संलग्न संस्थाले भए गरेका जुन कानुनी अपराधका कुरा छन्, कानुनले चाहिँ दण्ड सजाय तोकेका कानुनी अपराधका कुरा छन्, त्यसलाई हेर्ने यी दुईवटा उजुरीलाई हेर्ने छुट्टै ठाउँ भयो भने हामी स्पष्ट हुन्छौँ संस्थागत रूपमा आएका उजुरी कति प्रतिशत छन्, फरफारकको चाहिँ पर्सेन्टेज कति छ र व्यक्तिगत उजुरी कति छन्, फरफारकको पर्सेन्टेज कति छ, त्यो स्पष्ट हुन्छ। त्यस कारणले हाम्रो यो उजुरीलाई चाहिँ छुट्टै छुट्टै ठाउँमा राखेर हेरिनु पर्दछ भन्ने विषय हामीले राखेका छौँ। 7 नम्बरमा वैदेशिक रोजगार सम्बन्धी उजुरी, बिगो दाबी र फरफारक न्यायोचित हुनुपर्छ। अहिले पछिल्लो समय उजुरीको ट्रेन्ड यस्तो बढेको छ नेपालमा कि फर्केर जाउँ, जति पैसा भर्यो त्यति पैसा चाहिँ फिर्ता पाइन्छ, जति पैसा दाबी गर्यो त्यति पैसा फिर्ता पाइन्छ भन्ने ट्रेन्ड विकास भएको छ। यो ट्रेन्डले ठुलो भयावह स्थिति निर्माण गर्दैछ नेपालको श्रम बजारमा। लगभग हेर्दाखेरि के देखिन्छ भने 35% भन्दा बढी श्रमिकहरू चाहिँ करार अवधि नसकिकन फर्केर आउने र वैदेशिक रोजगार व्यवसायीलाई चाहिँ उजुरी गर्ने, त्यो पनि त्यस्तो खालको उजुरी जुन अप्रमाणित, प्रमाणितै हुन नसक्ने उजुरीहरू दिने ट्रेन्ड बढेको छ। यो ट्रेन्डलाई रोक्नका निम्ति सरकारको पनि उत्तिकै दायित्व रहन्छ, हामी वैदेशिक रोजगार व्यवसायीको पनि उत्तिकै दायित्व रहन्छ। कुनै एउटा व्यक्तिले 20,000 खर्च गरेर कुनै श्रम गन्तव्य मुलुकमा पुगेको छ, फर्केर आएर 4 लाखको बिगो दाबी गर्यो भने 4 लाख वैदेशिक रोजगार व्यवसायी संस्थाहरूलाई नतिराइकन उन्मुक्ति दिँदैन वैदेशिक रोजगार विभागले। यो न्यायोचित न्याय होइन। त्यसो भएको कारणले गर्दाखेरि यी विषयहरूलाई चाहिँ सरकारले, वैदेशिक रोजगार विभागले अविलम्ब हेर्नुपर्दछ। 8 नम्बरमा मागपत्र प्रमाणीकरण पूर्व तथा अन्तिम श्रम स्वीकृतिलाई स्वचालित प्रणालीद्वारा सञ्चालित गरिनुपर्दछ भन्ने विषय उठान गरेका छौँ हामीले। यो विषय पनि हामीले लामो समयदेखि बहस पैरवी गर्दै आएको, सरकारसँग संवाद गर्दै आएको र झन्डै नेर नेर पुर्याएर लागू हुने अवस्थामा पुर्याइसकेपछि फेरि कुनै न कुनै अवरोध आएर यो विषय फर्किएको अवस्था हो। स्वचालित प्रणालीमा मागपत्र प्रमाणीकरणदेखि अन्तिम स्वीकृतिसम्मलाई चाहिँ वैज्ञानिक के अरे अटोमेसनमा लैजाने हो भनेदेखि धेरै लुपहोलहरू टालिन्छन्, भ्रष्टाचार अनियमितता रोकिन्छ। त्यस कारणले गर्दाखेरि आजको युगमा यी कामहरूलाई हामीले अटोमेसनमा लगेर अथवा स्वचालित प्रणालीमा लान सक्यौँ भनेदेखि धेरै विषयहरू चाहिँ यसले चाहिँ न्यूनीकरण गर्छ। यो विषय हामीले उठान गर्दै आएका छौँ। 9 नम्बरमा व्यक्तिगत श्रम स्वीकृतिलाई प्रमाणीकरण आवश्यक नपर्ने तर संस्थागत प्रमाणीकरण अनिवार्य भए तापनि प्रमाणीकरण नहुँदा सृजित व्यथितिको अन्त्य भन्ने यो आम सञ्चार माध्यमले पनि एउटा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि संस्थागत रूपमा श्रम गन्तव्य मुलुकमा जान मार्ग प्रशस्त नभएका ती श्रम गन्तव्य मुलुकमा लाखौँको सङ्ख्यामा वैदेशिक रोजगारमा श्रमिकहरू गइरहनु भएको छ। त्यसलाई नियमन गर्नका निम्ति संस्थाले ल्याउने मागपत्र चाहिँ अनिवार्य प्रमाणीकरण गरिनुपर्ने, तर व्यक्ति त्यही डेस्टिनेसनमा जाँदाखेरि चाहिँ प्रमाणीकरण अथवा त्यसको कुनै मापदण्ड नतोकिने यो विषयले पनि व्यथिति निम्ताएको छ। यसलाई चाहिँ सरकारले अविलम्ब एउटा मापदण्डको दायरा बढाएर र मापदण्डको दायराभन्दा पनि प्रमुख विषय के हो भने त्यो डेस्टिनेसनमा श्रमिकहरूलाई संस्थागत रूपमा जाने वातावरण चाहिँ बनाइनु पर्दछ भन्ने हामीले विषय उठान गरेका छौँ। र 10 नम्बरमा रोजगारदाता मुलुक र उद्गम मुलुकका बिचौलियाको मिलोमतोमा श्रमिक लक्षित भर्ना प्रक्रियामा भएका एकाधिकारको आधिकारिकता छानबिन र भविष्यमा हुन नदिन उपयुक्त कानुनको आवश्यकता व्यवस्था गर्नुपर्ने विषय हामीले उठान गरेका छौँ। यो विषयसँग जोडिएका साउदी अरेबियाको एसबिपी, बायोमेट्रिक लगायतका विषयहरू छन्। एसबिपीको सन्दर्भमा आम सञ्चार माध्यमलाई थाहै छ, यहाँहरूले पनि विषय उठाउँदै आउनुभएको छ। बायोमेट्रिक यस्ता श्रमिकलाई प्रत्यक्ष रूपमा आर्थिक भार पार्नका निम्ति स्थापित भएका विषयहरूलाई हामीले हटाउन सकेका छैनौँ, आवाज उठाउन सकेका छैनौँ। सरकारले त्यस्तै खालको चाहिँ प्रभावकारी कूटनीतिक पहल गर्न सकेको छैन। त्यसो भएको कारणले गर्दाखेरि यस्ता खालका एकाधिकारहरूको अन्त्य हुनुपर्दछ। र युएईको प्रहरी प्रमाणपत्र प्रमाणीकरणका सन्दर्भमा पनि हामीले विषय उठान गर्दै आएका छौँ। 16,000 एउटा श्रमिकलाई 16,000 तिराएर नेपालको सुरक्षा संयन्त्रले प्रमाणीकरण गरेको बडा लज्जास्पद कुरो म यहाँहरूलाई भन्दैछु। नेपालको सुरक्षा संयन्त्रले प्रमाणित गरेको पुलिस रिपोर्ट अथवा प्रहरी चारित्रिक प्रमाणपत्रलाई युएईको नेपाल स्थित दूतावासले प्रमाणित गर्नका निम्ति 16,000 खुल्ले आम पैसा लिएको छ। र यसको आधिकारिकता पुष्टि गर्ने विषय म यहाँसँग जोड्छु। त्यो युएईको दूतावासलाई नेपालको सुरक्षा संयन्त्र अथवा नेपाली जनताहरू कुनै आपराधिक क्रियाकलापमा संलग्न भएको हो कि होइन भनेर जाँच पडताल गर्ने त्यो इन्टरलिङ्क कसले दियो? दिएको छ? छैन। स्पष्ट यो स्थापित हुनुको विषय के हो त भन्दा पैसा लिनु, पैसा लुट्नु नै हो। त्यसो भएको कारणले यो विषयलाई हामीले उठाएका छौँ। र एउटा हिजो मात्रै सुन्नमा आएको छ, भारतमा पनि युएईले प्रहरी चारित्रिक प्रमाणपत्र अनिवार्य गरेको थियो, तर हिजो भारतले यसलाई डिनाय गरेको छ। यो भारतमा हिजो मौखिक रूपमा, लिखित विषय आइसकेको छैन, तर मौखिक रूपमा अब नपर्ने भनेर चाहिँ भनिसकेको अवस्था छ। त्यो भएको हुनाले त्यही विषयलाई टेकेर नेपालले पनि कूटनीतिक पहल मार्फत यहाँ पनि नचाहिने व्यवस्था गरोस् भन्ने हाम्रो माग छ। र अहिले पछिल्लो समयमा मलेसियाको श्रम आप्रवासनलाई पूर्ण रूपमा एकाधिकार गर्ने गरेर चाहिँ केही एकाधिकारका प्रयासहरू भइरहेका छन् भन्ने सुन्नमा आएको छ। यो चौथो एटेम्प्ट हो आदरणीय पत्रकार मित्रहरू। यो मलेसियाको श्रम आप्रवासनको भर्ना प्रक्रियालाई एकाधिकार गर्न खोजिएको यो चौथो प्रयास हो। मैले यसलाई दोहोऱ्याएँ। पहिलोलाई हामीले निस्तेज बनायौँ, दोस्रोलाई हामीले निस्तेज बनायौँ, त्यो मोड्युलको नाममा आएको थियो, त्यसलाई वैधानिकता दिनका निम्ति एमओयुमा प्रवेश गराउन खोजिएको थियो। फेरि त्यसपछि 10वटा चाहिँ 10 बुँदे मापदण्ड बनेर आयो, त्यसलाई पनि हामीले निस्तेज बनायौँ। अन्तरिम सरकारले त्यसलाई चाहिँ ठाडो अस्वीकार गर्यो। अहिले फेरि पुनः त्यो श्रम बजारमा एउटा निश्चित म्यानपावर एजेन्सीलाई मात्रै श्रमिक पठाउने गरेर प्रपञ्चहरू भइरहेको छ, त्यसलाई मात्रै एक्सेस दिने गरेर, ती निश्चित म्यानपावर एजेन्सीलाई मात्रै एक्सेस दिने गरेर चाहिँ प्रपञ्च रचिएको छ, रचिँदैछ भन्ने कुरा आइरहेको छ। नेपाल सरकारलाई त्यस्ता किसिमका एकाधिकारहरू हुन नदिनका निम्ति बरु त्यस्ता श्रम गन्तव्यमा हामी श्रमिक पठाउन तयार छैनौँ, पठाउँदैनौँ, एकाधिकार चाहिँ मान्ने छैन। हामी बरु नयाँ गन्तव्य मुलुक खोजौँ, नयाँ श्रम गन्तव्य मुलुक खोजौँ, त्यहाँ हाम्रा चाहिँ बेरोजगार श्रमिकलाई चाहिँ व्यवस्थापन गरौँ, तर एकाधिकार श्रमिकलाई लक्षित गरेर ल्याइएका एकाधिकारहरू वैदेशिक रोजगार व्यवसायका लागि मान्य हुने छैनन्। यो हामीले नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छौँ। 11 नम्बरमा हामीले सर्वपक्षीय सर्वस्वीकार्य नीतिगत सुधार बिना बढाइएको दण्ड सजायको दायरा अन्त्य हुनुपर्दछ भनेर भनेका छौँ। मैले अघि यो दण्ड सजायको विषयलाई अघि पनि जोडेको छु, मैले यसलाई धेरै व्याख्या गरिनँ। 12 नम्बरमा वैदेशिक रोजगार ऐनमा व्यवस्था भए अनुरूप 5000 भन्दा बढी नेपाली भएका मुलुकहरूमा श्रम सहचारी तथा काउन्सिलरको व्यवस्था गरिनुपर्दछ भन्ने हाम्रो माग छ। कमसेकम श्रम सहचारी तथा काउन्सिलरको चाहिँ व्यवस्था गरिदिने हो भनेदेखि त्यहाँ भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले लिनुपर्ने सेवा, राहदानी नवीकरणका सेवाहरू, कागजात प्रमाणीकरणका सेवाहरू, अरू अप्ठ्यारोमा पर्दा लिन पाउने सेवाहरू लिन पाउने अवस्था बन्थ्यो। त्यो हामीले चाहिँ स्पष्ट रूपमा भनेका छौँ। 13 नम्बर के भन्नु, 13 नम्बरमा नेपालको जनसङ्ख्यालाई आधार मानेर हाललाई नयाँ इजाजत पत्र दिन बन्द गरी प्रत्येक 5 वर्षमा एकपटक उपयुक्त मापदण्ड तोकेर मात्र इजाजत पत्र वितरण गर्ने व्यवस्था मिलाउनु पर्दछ। सङ्ख्या थपेको थपै जाने, नियमन भएन भनेर भन्ने, अनि नेपालको जनसङ्ख्यालाई आधार मानेर जस्तै एउटा विषयमा के जोड्न चाहन्छु भनेदेखि अत्यन्त विकसित मुलुकहरूमा पनि एउटा निश्चित भूगोललाई हेरेर यो भूगोलमा अथवा यो ठाउँमा यो पेसा चाहिँ, यो व्यवसाय चाहिँ यति सङ्ख्यामा मात्रै टिक्न सक्छ भनेर इजाजत दिने चलन छ। इभन अमेरिकाका विभिन्न सिटीमा पनि रेस्टुरेन्टको इजाजत दिनु पर्यो भने यो सिटीमा यतिभन्दा बढी रेस्टुरेन्टलाई इजाजत दिनु हुँदैन है भन्ने प्रचलन छ। भने हाम्रो चाहिने देशमा जनसङ्ख्यालाई आधार मानेर इजाजत दिनुपर्ने, इजाजत पत्रको सङ्ख्या बढेको बढै छ, नियमन पुगेन भनिएको छ, त्यसको उचित मापदण्ड बनाइएको छैन। यसलाई हेरेर चाहिँ हाम्रो माग के हो त भन्दा वैदेशिक रोजगार व्यवसाय गर्न, सञ्चालन गर्न दिइने इजाजत अब 5 वर्षका निम्ति बन्द गरिनुपर्दछ। अहिले भएका सम्पूर्ण व्यथितिलाई निर्मूलीकरण गरेर यसलाई व्यवस्थित बनाएर अनि उपयुक्त मापदण्ड बनाएर मात्रै 5 वर्षपछि लाइसेन्स वितरण गरिनुपर्दछ भन्ने हाम्रो अर्को माग छ। 14 नम्बरमा अन्य निजी व्यावसायिक संस्थाहरूले राखेको नगद धरोटीको ब्याज व्यवसायीले नै दिने, तर वैदेशिक रोजगार व्यवसायीले राखेको नगद धरोटीको ब्याज नदिनु। निजी क्षेत्रमा पनि दोहोरो नीति देखिन्छ, तसर्थ ब्याजको व्यवस्थापन गरिनुपर्दछ। यो लामो समयदेखि हामीले विषय उठान गर्दै आएका छौँ। पत्रकार मित्रहरूले पनि यो विषय बुझ्नु भएकै छ, मैले यसलाई धेरै व्याख्या गरिनँ। 15 नम्बरमा अनाधिकृत लेनदेन, यसलाई अलिकति बढी हाइलाइट गरिदिनका निम्ति पनि म अनुरोध गर्दछु। अनाधिकृत लेनदेन, मिटर ब्याज जस्तो अवैधानिक कारोबारको अन्त्य, एसएसएफको निरन्तरता र श्रमिकको पुँजीलाई लगानीको सुनिश्चितता र 20% वैधानिक रेमिट्यान्स आयलाई समेत ध्यानमा राखेर वैदेशिक रोजगारमा जाने श्रमिकलाई अनिवार्य वित्तीय संस्थासँग जोडेर बिना धितो ऋण वा सहुलियतपूर्ण कर्जाको व्यवस्थालाई कार्यान्वयनमा ल्याई क्यासलेसको वातावरण सिर्जना गरिनुपर्दछ भनेर हामीले यो माग राखेका छौँ। यसले चाहिँ के विषय रोक्छ भन्दा सधैँभरि के भनियो भने 10,000 लिन पाउने व्यवस्था, कानुनी व्यवस्था हुँदा पनि तपाईँहरूले 1 लाख लिनुभयो, एक महिनाको सेवा शुल्क दिने व्यवस्था भयो भने चाहिँ तपाईँहरूले 3 लाख लिनु हुने हो कि भन्ने जुन प्रश्नले अहिलेसम्म लतारिरहेको छ हामीलाई, त्यसलाई कन्ट्रोल गर्ने मेकानिजम चाहिँ यही नै हो, 15 नम्बर नै हो। त्यसो भएको कारणले गर्दाखेरि मैले यो विषयलाई अलिकति हाइलाइट गरिदिनका निम्ति पनि भने। यो अधिकतम लागत लिने दिने विषयमा यसैसँग जोडेर एउटा कुरा भन्छु। हामीले के गर्यौँ भने वैदेशिक रोजगार व्यवसायीले अधिक असुली गरे चाहिँ भन्यौँ, तर कानुनले चाहिँ सबैलाई समान रूपले हेर्ने हो भने वैदेशिक रोजगारमा जाने श्रमिक पनि कानुनका लागि, देशका लागि एज अ नागरिक एउटै हो। वैदेशिक रोजगार व्यवसाय सञ्चालन गर्ने व्यवसायी पनि कानुनका लागि, देशका लागि त्यही नागरिक हो। त्यसो भएको हुनाले वैदेशिक रोजगारसँग सम्बन्धित आर्थिक कारोबार लिने अथवा दिने दुवैलाई कारबाहीको अथवा दण्ड सजायको चाहिँ कानुन ल्याइनुपर्छ, अनि मात्रै यो बेथिति रोकिन्छ। लिनेले लिँदा र दिनेले दिँदा पनि सजाय हुने वातावरणको सिर्जना भयो भने बल्ल चाहिँ यो अधिक लेनदेन चाहिँ रोकिन सक्छ भन्ने विषय मैले यहाँ राखेँ। अन्त्यमा श्रमिकको हित संरक्षण गर्दै वैदेशिक रोजगार व्यवसायलाई सम्मानित बनाउन माथि उल्लेखित मागहरूलाई अविलम्ब सम्बोधन गर्न अनुरोध गर्दै आजकै मितिदेखि लागू हुने गरी नीतिगत सुधार गर्न नेपाल सरकार युवा श्रम तथा रोजगार मन्त्रालयलाई आवश्यक सहयोग गर्ने हेतुले वर्तमानलाई शून्य समय मानेर वैदेशिक रोजगारमा श्रमिक पठाउन बन्द गर्ने र नीतिगत सुधार पश्चात अक्षरशः कानुनको पालना गर्दै पुनर्ताजगीका साथ व्यवसायमा फर्कने प्रतिबद्धता व्यक्त गर्दछौँ। धन्यवाद, नमस्कार।